श्रोताबिन नमस्कार, म प्रस्तोता भावना न्यौपाने रेडियो कार्यक्रम खाद्य बैंक उद्यमीमा हार्दिक स्वागत गर्दछौं। कार्यक्रम खाद्य बैंक उद्यमी राष्ट्रिय खाद्य बैंकको सहकार्यमा मिडिया स्कुल काठमाडौँले उत्पादन गर्दछ। यो कार्यक्रम तपाईहरूले सातै प्रदेशको विभिन्न एफएम स्टेशनहरूबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। यस कार्यक्रम खाद्य बैंक उद्यमीलाई कोशी र मधेस प्रदेशबाट सप्तकोशी एफएम 90 मेगाहर्जमा इटहरी सुनसरीबाट सुन्न सक्नुहुनेछ भने बागमती प्रदेशबाट चरीकोट दोलखाबाट रेडियो सैलुङ 92.7 मेगाहर्जबाट सुन्न सकिन्छ। यसै गरी गण्डकी प्रदेश कास्की पोखराबाट रेडियो बाराही 99.2 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। त्यस्तै कर्णाली प्रदेशमा रेडियो सुर्खेत 90.2 मेगाहर्जमा, सुदूरपश्चिम प्रदेश धनगढी कैलालीबाट रेडियो पश्चिम टुडे एफएम 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। श्रोताबिन नमस्कार। राष्ट्रिय खाद्य बैंक लिमिटेड र मिडिया स्कुलको संयुक्त सहकार्यमा सञ्चालित खाद्य बैंक उद्यमी रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौं। म कार्यक्रम प्रस्तोता भावना न्यौपाने। आजको खाद्य बैंक उद्यमीमा हामीले खाद्य बैंक पृष्ठभूमि परिचय सहित उद्देश्यका सम्बन्धमा यस रेडियो कार्यक्रममा प्रस्तुत गर्नेछौं। साथै आरके हिल मार्टमा पाइने खाद्यान्न तथा रैथाने बालीका विशेषताहरूबारे बताउनेछौं र राष्ट्रिय खाद्य बैंक लिमिटेडसँग राष्ट्रिय खाद्य बैंक सम्बन्धमा भइरहेका कार्यहरू समसामयिक कृषि विषयवस्तुमा रही संवाद गर्नेछौं। श्रोताबिन, अब सुनौ राष्ट्रिय खाद्य बैंक लिमिटेडको परिचय तथा उद्देश्यहरू। आजको आवश्यकता परिपूर्ति गर्ने कार्यमा उल्लेखनीय भूमिका खेल्दै भविष्यका लागि खाद्य सम्प्रभुताको समर्थन गर्न दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ राष्ट्रिय खाद्य बैंक लिमिटेड स्थापना गरेको हो। 2 अर्ब कुल पुँजी भएको पब्लिक लिमिटेड कम्पनीको रूपमा पौष्टिक खाद्य सामग्रीहरूको उत्पादन, बिक्री, वितरण गर्ने गरी 7 प्रदेशमा प्रदेश कार्यालय, 77 जिल्लामा जिल्ला कार्यालय र आवश्यकता अनुसार स्थानीय निकायहरूमा कार्यालयहरू स्थापना गर्न सकिने र केन्द्रीय कार्यालय काठमाडौँमा रहने गरी मुलुकलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउँदै निर्यात व्यापारमा योगदान समेत गर्ने उद्देश्यसहित यस राष्ट्रिय खाद्य बैंक लिमिटेड आफ्नो दैनिक कार्य सञ्चालन गर्दै आएको छ। कृषिका लागि आवश्यक ज्ञान, सिप, बिउ बिजन, प्राङ्गारिक मल, दक्ष जनशक्ति, विशेषज्ञ विज्ञहरू समेत उपलब्ध गराउने उद्देश्य समेत बोकेर तपाई हामी सबैको सहभागितामा यो बैंक आफ्नो उद्देश्य प्राप्तिका लागि क्रियाशील रहेको छ। गेडागुडी, दलहन, हरियो तरकारी, फलफुल, दही, दुध, माछा, मासु, अन्डा, जडीबुटी, चिया, कफी, उखु, जौ, कोदो, धान, चामल लगायतका पौष्टिक र रैथाने खाद्यान्न सामग्रीहरूको उत्पादन र बिक्री वितरण गर्ने। राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफ्नो माध्यमबाट रैथाने बिउ बिजन र बालीनालीहरूको अध्ययन अनुसन्धान गरी संरक्षण र सम्वर्धन गर्ने। कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकीकरण र सामूहिकरण गर्दै यसको विकास र विस्तारका लागि कृषि क्षेत्रमा क्रियाशील रहेका कृषि कम्पनीहरू, कृषि सहकारीहरू, सरकारी सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने। उत्पादन भएका खाद्य सामग्रीहरूको वैज्ञानिक र सुरक्षित भण्डारण गरी आफ्नै बिक्री केन्द्र मार्फत होम डेलिभरी सुविधा सहित बिक्री वितरण गर्ने। बेरोजगारीहरूको अन्त्य गर्न युवाहरूलाई कृषितर्फ आकर्षित गरी कृषिलाई पर्यटनसँग जोड्ने। कम लागतमा प्राङ्गारिक मल उत्पादन उद्योग स्थापना गरी रासायनिक मललाई क्रमिक रूपले विस्थापित गर्ने। अल्पकालीन र मध्यकालीन, दीर्घकालीन योजना अनुसार खाद्यान्नबाट देशलाई आत्मनिर्भर बनाउने। आन्तरिक मल उद्योग सञ्चालनमा ल्याउने, बिउ बिजन र उत्पादित खाद्य सामग्रीहरू भण्डारण गर्न चिसान केन्द्रहरू सञ्चालन ल्याउने। कृषिका लागि आवश्यक दक्ष जनशक्ति उत्पादनका लागि तालिम विद्यालय तथा कलेज सञ्चालन गर्ने। देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउँदै विदेशमा निर्यात गर्ने निर्यात कम्पनी सञ्चालनमा ल्याउने। खाद्यान्न सामग्रीहरूको बिक्री वितरण गर्न उपयुक्त स्थानहरूमा बिक्री केन्द्र मार्टहरू सञ्चालनमा ल्याउने।
कृषिलाई पर्यटनसँग जोड्ने गरी उपयुक्त स्थानहरूमा आग्रो टुरिज्म सेन्टर सञ्चालन गर्ने, खाद्य सामग्रीहरू कुटाने, पिसाने, प्रशोधन र प्याकेजिङका लागि आवश्यक मेसिन औजार सहितका मिलहरू सञ्चालन गर्ने। भर्खरै तपाईले सुन्नुभयो राष्ट्रिय खाद्य बैंकको परिचय तथा उद्देश्यहरू। श्रोता, अबको पालोमा सुनौ राष्ट्रिय खाद्य बैंक आरकेबीएल मार्टमा पाइने स्थानीय खाद्यान्न वस्तुका मानव तथा स्वास्थ्य उपयोगी विशेषता सम्बन्धमा गरिएको चर्चा।
राष्ट्रिय खाद्य बैंक लिमिटेडद्वारा सञ्चालित आरकेबीएल मार्टमा पाइने विभिन्न खाद्य सामग्रीको परिचयात्मक र विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ।
राष्ट्रिय खाद्य बैंकद्वारा विभिन्न प्रकारका चामलहरू उत्पादन गर्ने गरेको छ, जसमा राष्ट्रिय खाद्य बैंकको आफ्नै उत्पादन जस्तै यामिनी चामल, धिउपुरी चामल, काला चामल, बासमती चामल, कालो नुनिया चामल आदि उत्पादन गर्दछ, जहाँ प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाइने अर्गानिक अनादि चामल आदि पाइन्छ। चामलमा पौष्टिक दैनिक आहारको अंशको रूपमा फलाम र भिटामिन बी अनादिको चामलमा उपलब्ध हुन्छ। अनादि चामल राम्रो गुणस्तरको चामललाई ग्रेड गरिएको छ।
ब्ल्याक राइसमा आइरन र फाइबरको राम्रो स्रोत रहनुका साथै प्रोटिनको मात्रा सबैभन्दा बढी हुने चामलको प्रजाति हो। त्यसैगरी एन्टिअक्सिडेन्टको राम्रो स्रोत, जसको कारण अल्जाइमर जस्ता दीर्घ रोगको जोखिमलाई कम गर्दछ।
बैंकमा शुद्ध तोरी तेल, चुक अमिलो पनि उपलब्ध हुन्छ। ओमेगा 3 फ्याटी एसिड हुन्छ। यसले अक्सिडेटिभ तनाव र सुजन कम गर्छ। तेलको चिसोबाट लाग्ने रोगहरूको उपचारको लागि प्राकृतिक उपचार गर्न सकिन्छ। खाद्य बैंकमा उपलब्ध तेलले हृदय रोगको जोखिम कम, छाला र कपाल स्वास्थ्य प्रवर्धनका रूपमा प्रयोग गर्न सकिन्छ। यसले क्यान्सर कोशिकाहरूको वृद्धिलाई सुस्त बनाउँछ। साथै यहाँ पाइने चुक अमिलोले पाचनमा मद्दत गर्नुका साथै ह्याङओभर र घाँटीको उपचारमा प्रयोग गर्न सकिन्छ। यसैगरी चुकले पिसाब सम्बन्धी समस्या, पत्थरी र कम गर्छ। चुक अमिलोलाई अचार र चटनीको रूपमा व्यापक रूपमा प्रयोग गर्न सकिन्छ।
राष्ट्रिय खाद्य बैंक मार्टमा पाइने लोकल तथा रैथाने खाद्य सामग्रीहरूको समूहका खैरो भटमास, घिउ, बेसार, मह, मस्याङ आदि पाइन्छ।
मानिसको लागि वनस्पति प्रोटिनको सबैभन्दा उत्तम स्रोत खैरो भटमास हो। क्याल्सियम, फाइबर, पोटासियम, तामा, म्याङ्गनिज र ओमेगा 3 र ओमेगा 6 जसका पोली हो। स्ट्रोकको जोखिम कम गर्नुका साथै यसमा कोलेस्ट्रोलको मात्रा कम हुनाले मुटुका लागि उत्कृष्ट हुन्छ। यसले मानव शरीरको हड्डीमा क्याल्सियमको मात्रा वृद्धि गर्न मद्दत गर्दछ।
घिउ रिफाइन्ड तेल भन्दा राम्रो मानव हृदय स्वास्थ्य राख्नको लागि राम्रो मानिन्छ। बोसो घुलनशील भिटामिन समावेश गर्नाले वजन घटाउन मद्दत गर्दछ। यो ऊर्जाको राम्रो स्रोत, राम्रो सबै प्रकारका छालाको हेरचाहको लागि यहाँ उपलब्ध घिउमा रोग निको पार्ने गुणहरू हुन्।
एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट गुणहरू पाइने बेसार खाद्य बैंक मार्टमा उपलब्ध रहन्छन्। यहाँ पाइने बेसारमा मस्तिष्क हर्मोनको स्तर बढाउने, हृदय रोगको जोखिम कम गर्ने, क्यान्सर रोक्न मद्दत गर्ने, अल्जाइमर रोगको जोर्नी दुखाइ कम गर्ने काम यहाँ उपलब्ध बेसारले गर्दछन्। साथै बेसार छालाको लागि राम्रो एन्टी एजिङ गुण भएको हुन्छ।
खाद्य बैंक मार्टमा युक्त मह पाइन्छ। महमा प्राकृतिक चिनी, भिटामिन र खनिजहरू पाइन्छ। यहाँ एन्टिअक्सिडेन्ट समावेश गर्दछ, जसले टाइप 2 मधुमेह, हृदय रोग विरुद्ध काम गर्दछ। महले रगतमा बोसोको स्तर सुधार गर्दछ र स्वास्थ्य कोशिकाहरूको मृत्युलाई रोक्छ। यसलाई घाउ र जलेको निको पार्न र खोकीको उपचारको लागि प्रयोग गर्न सकिन्छ।
ओमेगा 3 र 6 को सबैभन्दा धनी बिरुवामा आधारित स्रोत भाङ्गो हो। यसले रक्तचाप कम र रगत शुद्ध बनाउँछ। प्रशस्त मात्रामा पाचन योग्य प्रोटिन पाइन्छ। यसैगरी भाङ्गोको तेल गठियाको दुखाइमा फाइदाजनक हुन्छ। तेलको प्रयोगले छालालाई पनि लाभदायक छ।
खाद्य बैंक मार्टमा पाइने मस्याङ सिमी बालबालिका तथा वृद्ध वृद्धका लागि निकै उपयोगी हुन्छ। यो सामान्यतया पहाडी क्षेत्रमा पाइन्छ। प्रोटिन र अमिनो एसिडको मात्रा धेरै भएका यो दालको उत्कृष्ट प्रजाति मध्ये एक हो।
यसैगरी अन्य खाद्य सामग्री जस्तै कालो दाल, मसुरो, रहर दाल, आलस, अमिलो चुक, बिरे, खैरो भटमास, कालो मास, टिमुर, खुर्सानी, च्याख्ला, सावित्री धान र चामल, मेलम्ची जिरो मसिनो चामल, सावा मन्सुरी, जेठो बुढो चामल, काला नामक चामल, बासमती चामल, घिउपुरी चामल आदि पनि यस मार्टमा बिक्री हुन्छ। घरायसी भान्सामा प्रयोग हुने नाङ्लो, डालो आदि खरिद गर्न इच्छुक व्यक्ति सम्पर्क ठेगानामा सम्पर्क गर्न अनुरोध गर्दछौँ। राष्ट्रिय खाद्य bank limited, phone number 0159068590682 0, email address राष्ट्रिय खाद्य bank limited@gmail.com।
Radio कार्यक्रम खाद्य बैंक उदयमा हार्दिक स्वागत गर्दछौँ। नाथ उप्रेती सरलाई, खाद्य बैंकको निर्देशक हुनुहुन्छ। यो सर्वप्रथम त नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना, सुख शान्ति समृद्धि सम्पूर्ण नेपाल र नेपाली जनतामा सुख समृद्धि र कृषि उपज र प्रयोग गर्ने स्वदेशी उत्पादन नै प्रयोग गर्ने बानी बसाउँ र उत्पादनको उपभोग गर्ने बानी नेपालीले बसाउँ भन्ने चाहना राख्दछौँ। र राष्ट्रिय खाद्य बैंकले जुन दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने जुन नारा छ, यसलाई कसरी अगाडि बढाइराख्नु छ?
धन्यवाद सर, नमस्कार। सर्वप्रथम चाहिँ आज म यो 2083 सालको वैशाखको चाहिँ 1 गतेको दिन नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो कुरो चाहिँ आजदेखि हामीले राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ भक्तपुर जिल्लाको मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 2 दिव्येश्वरी प्लानिङ जो पेप्सी खोलाबाट सानठिमी जाने बाटोमा आरकेबी मार्ट राष्ट्रिय खाद्य बैंककै मार्ट चाहिँ शुभारम्भ गरेका छौँ, सञ्चालनमा ल्याएका छौँ। यो शुभारम्भ समारोहमा उपस्थित हुनुहुने अथवा यहाँ नहुनुहुने सबैमा चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै यो पुनः शुभकामना व्यक्त गर्दै हजुरले भन्नुभएको जस्तो हामीले चाहिँ यो रैथाने बाली नालीहरूको संरक्षण गर्ने, कृषि उपजहरूलाई चाहिँ व्यवस्थित गर्ने र गाउँको खानेकुराहरूलाई सहरमा सहज ढङ्गले उपलब्ध गराउने र जसले गर्दाखेरि स्वास्थ्यवर्धक रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने खालका सेफोडयुक्त जो विषादी र रसायनका मात्रा नभएका खाने योग्य वस्तुहरूलाई चाहिँ हामीले राष्ट्रिय खाद्य बैंकका विषयगत विज्ञहरूको टिमले बनाएर ल्याएका छौँ। बनाएर ल्याएको खानेकुराहरूलाई चाहिँ आजको मितिबाट चाहिँ हामीले यहाँ बिक्री वितरणको लागि शुभारम्भ गरेका छौँ। त्यही सिलसिलामा राष्ट्रिय खाद्य बैंकले मात्रै यस्तो एउटा र एकमात्र बैंक हो अहिलेसम्म हाम्रो जो नेपालमा चाहिँ कृषिलाई उत्पादन गर्ने, उत्पादन गरेको कुरालाई भण्डारण गर्ने, भण्डारण गरेर चाहिँ त्यसलाई प्रशोधन गर्ने, प्रशोधन गरेर प्याकेजिङ गर्दै बजारीकरणसम्म गर्ने गरी सिधै किसानको आलीदेखि उपभोक्ताको थालीसम्म पुग्ने गरी चाहिँ बनाएको भएको यस बैंकले चाहिँ अब आफ्ना गतिविधिहरूलाई अझ व्यवस्थित गर्दै अहिले चाहिँ 33वटा जिल्लाबाट 200 भन्दा बढी स्थानीय सरकारसँग समन्वय गरेर उत्पादन गरिएका कृषि उपजहरूलाई चाहिँ हामीले अहिले बिक्री वितरण ल्याएका छौँ भने क्रमशः यसलाई अझै बढाएर लिएर जाने गरी चाहिँ हाम्रा योजनाहरू सार्वजनिक गरेका छौँ।
हामीले विकास र समुन्नतिको लागि जुन किसिमबाट स्थानीय रैथाने बालीको भन्नु पनि बीज बिजन योजनाहरू चाहिँ यहाँको जुन अल्पकालीन योजना के छ र दीर्घकालीन योजना चाहिँ के छ?
यसो छ, हाम्रो अल्पकालीन योजना भनेको त अब अहिले हामी 5औं वर्ष।
चाहिँ आरकेबी मार्टको गेटभित्र छिरिसकेपछि उहाँले त्यो हात फर्किनु नपरोस् र सबै खालका सेवा सुविधा एकै एकै ठाउँबाट पाइयोस् भनेर हामीले ती सबै कुरालाई मध्यनजर राखेर चाहिँ हामीले कामहरू गरेका छौँ। र त्यो मार्ट भनेको चाहिँ एउटा बजार हो, एउटा पसल हो, एउटा ठाउँ हो, एउटा स्टोर हो, एउटा चाहिँ त्यो मल हो। यी सबै खालका कुराहरू चाहिँ जहाँ पाइने चाहिँ राष्ट्रिय खाद्य बैङ्कको मार्टमा पाइन्छ।
यो मार्टमा चाहिँ जस्तो खाद्यान्नहरूमा कुन कस्तो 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 खालको चामलहरू अथवा चाहिँ वस्तुहरू खाद्यान्नहरू छ?
यसो छ, यसमा चाहिँ तपाईँको लोकल बासमती चामलहरू पनि छ, अहिले बजारमा पाइने खालका चामलहरू पनि छन्। अनि त्यसै गरी चाहिँ तपाईँको यो बजारमा पाइने खालका चाहिँ तपाईँका उपलब्ध हुने खालका सबै वस्तुहरू पनि यसभित्र पाइन्छन्, सफाइका आइटमहरू पनि पाइन्छन् भने हाम्रा उत्पादन भनेका चाहिँ लोकल बासमती चामलहरू, गेडागुडीहरू, दलहन बालीहरू, तेलहन बालीहरू, यी सबै खालको कुरा छ। र राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ आफ्नै तेल चाहिँ यहाँ मेसिनहरू राखेर हामीले लोकल तोरीहरू ल्याएर चाहिँ त्यसलाई केलाएर निफनेर पखालेर चाहिँ अनि हामीले तेल पेलेर चाहिँ हामीले बजारमा दिने गरी तयारी गरिरहेका छौँ। अहिले चाहिँ हामी आफैले पुगिरहेको छैन, बिस्तारै यसलाई विस्तार गराएर लिएर जाने गरी गरेका छौँ भने अर्को हाम्रो चाहिँ यहीँ पिठोहरू पिन्ने कुट्ने ठाउँ पनि छ, जसले गर्दाखेरि चाहिँ हामी कोदो, फापर, मकै, गहुँ यी कुराहरूलाई चाहिँ पिठोको रूपमा हजुरहरूकै अथवा उपभोक्ताकै आँखा अगाडि नै हामीले बनाएर दिएर पठाउने गरी चाहिँ तयारी गरेका छौँ र त्यो खालको कुराले एकदम राम्रो बजार लिएको पनि छ। आजदेखि हामीले यो कामको सुरुवात गरेका छौँ।
भनेपछि यहाँ हाम्रो खाद्य ब्याङ्कले उत्पादन गरेका कृषि उपजहरू र खाद्यान्नहरू जो चाहिँ एउटा हिसाबले इम्युनिटी पावर, रोग प्रतिरोधात्मक क्षमता पनि चाहिँ राम्रो खालको चाहिँ यो खाद्यान्न उपभोग गर्दाखेरि फाइदा छ यसबाट।
हजुर, एकदमै धेरै फाइदा छ, स्वास्थ्यवर्धक छ, तपाईँको रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्ने खानेकुराहरू छन्। अहिले हाम्रो जीवन बिगारेकै भनेको खानपान र रहनसहनले हो। अब हामीले खानपानको वातावरण चाहिँ यहाँ हामीले खाद्य ब्याङ्कले यहाँ बनाएका छौँ, जो चाहिँ तपाईँको चोकरयुक्त भनेर भनिन्छ, जो रेसादार खानेकुरा भनेर भनिन्छ, ती खानेकुराहरू हामीसँग सहज ढङ्गले सुपथ मूल्यमा उपलब्ध छ, जो राष्ट्रिय खाद्य ब्याङ्कका मार्टमा गएर चाहिँ हामीले स्वास्थ्यवर्धक खानेकुराहरू लिएर खान सक्छौँ र हामी निरोगी हुन सक्छौँ।
अहिले हाम्रो मार्टहरू कुन कुन ठाउँमा छन्?
अहिले हाम्रो पहिलो मार्ट भनेको यही हो र अहिले हामीले चाहिँ यसैलाई व्यवस्थित गरेपछि मात्रै अन्त लिएर जान्छौँ। बिस्तारै पहिला भ्यालीभित्र र अनि त्योभन्दा पछाडि भ्याली बाहिर जाने हाम्रो योजना छ।
हजुर, नेपालको कृषि जुन चाहिँ छ, अहिले नयाँ सरकार आयो, जेनजी मुभमेन्ट पछिको सरकारले चाहिँ भनौँ निजी क्षेत्रसँग चाहिँ सहकार्य कस्तो गर्ला जस्तो लाग्छ तपाईँलाई? सरकारसँग चाहिँ योजनाहरू अब जुन कृषिमा चाहिँ अनुदान दिनेका कुराहरूदेखि लिएर गएर यहाँलाई के लाग्छ, सरकारसँग काम गर्नुको लागि भइरहेको सरकार भनौँ, यो सरकारले चाहिँ कसरी अगाडि बढ्ला जस्तो लाग्छ तपाईँलाई?
अब आशा गरौँ राम्रो गर्छ होला। अब उसले गर्ने कामहरू आफ्नो योजनाहरू बनाउँदैछ। हामी राम्रो काम गर्दाखेरि कृषिले चाहिँ देशलाई आत्मनिर्भर बनाउने खालका कुरामा चाहिँ उहाँहरूका यो हाम्रा योजनामा उहाँहरू साथ जाने र उहाँहरूका योजना हामी साथ जाने खालको वातावरण बने राम्रो हुन्थ्यो भन्ने हो र हामी शुभकामना व्यक्त गर्छौँ। बाँकी कुरा उहाँहरूले कसरी लिनुहुन्छ, अब अहिले चाहिँ ज्योतिषीको जस्तो यस्तो होला भनेर पहिले भन्नु त राम्रो हुँदैन, तर राम्रो काम गर्नुहुन्छ भन्ने कुरामा म आशावादी छु।
हजुर, देशको जुन अहिलेको कृषिको अवस्थालाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ?
अहिलेको अवस्था भनेको एकदम नाजुक अवस्था छ। यो कृषिमा चाहिँ तपाईँको भएका समस्याहरूलाई कुनै सम्बोधन भएको छैन। तपाईँको बिउ बिजनका कुराहरू, बजारका कुराहरू, अनि त्यसै गरी चाहिँ किसानका चाहिँ त्यो चाहिँ इन्सुरेन्सका कुराहरू, यी धेरै खालका कुराहरूले अहिले जुन तनाव छ, भोलिका दिनहरूमा यस्तो नहोस् भन्ने कामना गर्छु। र अहिलेको कृषि भनेको चाहिँ उँधो गतिमा छ, उँभो गतिमा छैन, जसले गर्दाखेरि भोलिका दिनमा चाहिँ कृषिलाई महत्त्वपूर्ण योगदान दिन सक्ने क्षेत्रको रूपबाट नेपाल सरकार राखोस् भन्ने कामना गर्दछु। धन्यवाद।
रेडियो कार्यक्रम खाद्य ब्याङ्क उद्यमीमा आफ्नो अनुभव भनाई समय जानकारीका लागि राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडका कार्यकारी निर्देशक शङ्करनाथ उप्रेतीज्यूलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई।
के तपाईँ पत्रकार बन्न चाहनुहुन्छ? कथा भन्न, रिपोर्ट गर्न र परिवर्तन ल्याउन तयार हुनुहुन्छ? त्यसो हो भने मिडिया स्कुलबाट सञ्चालित पत्रकारिता तालिममा सहभागी बन्नुहोस्। आजै सम्पर्क गर्नुहोस्। हाम्रो मिडिया स्कुलद्वारा सञ्चालित 5 दिने बेसिक जर्नलिजम ट्रेनिङ प्रोग्राममा सहभागी हुनुहोस्। समाचार लेख्ने, अन्तर्वार्ता लिने र आत्मविश्वासका साथ बोल्ने सिप सिक्नुहोस्। प्रमाणपत्र पनि पाइन्छ। सिट सीमित छन्। अहिले नै आवेदन दिनुहोस् र आफ्नो समुदायको आवाज बन्नुहोस्। हामीलाई इमेल मार्फत सम्पर्क गरी आफ्नो रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ mediaschool2010@gmail.com। यसैगरी हाम्रो सम्पर्क फोन 4597142, 4597142।
हजुर, आजै मिडिया स्कुलबाट सञ्चालित पत्रकारिता तालिममा सहभागी बन्नुहोस्। आफ्नो व्यक्तित्व र समाजमा स्पष्ट विश्वासिलो आवाजद्वारा परिवर्तनका लागि पहल गर्नुहोस्।
कार्यक्रम खाद्य बैंक उद्यमीमा पवित्र पोखरेल म्याडम, जो चाहिँ रेडियो कार्यक्रम खाद्य बैंक उद्यमीमा पवित्र पोखरेल म्याडम प्रवक्ता हुनुहुन्छ राष्ट्रिय खाद्य बैंक लिमिटेडको, यहाँलाई हार्दिक स्वागत गर्दछौँ। नयाँ वर्षको दिन आरकेबिएल मार्ट चाहिँ जुन उद्घाटन भयो, यहाँले कसरी लिनुभएको छ यो मार्टको अबको संस्थागत विकास कसरी हुन्छ?
हजुर, अति सुन्दर क्वेसन गर्नुभयो। सर्वप्रथम त नयाँ वर्ष 2083 को सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय खाद्य ब्याङ्कको बोर्डको तर्फबाट र प्रवक्ताको तर्फबाट शुभकामना दिन चाहन्छु। राष्ट्रिय खाद्य ब्याङ्कले एउटा मार्ट खोलेको छ। देश विदेशमा रहने तथा नेपाली दाजुभाइ दिदीबहिनी जसले पनि किसानको उपयोग उत्पादन गरेको सामान सिधै उपभोक्तासँग आओस्, बिना अखाद्य वस्तुहरू चाहिँ खान पाउनुहोस्, स्वस्थ बरु खाएर चाहिँ नेपाली भएर बाँच्न पाऊँ, जुन राज्यले गर्नुपर्ने थियो राज्यले नगरेकोले अहिले नेपालको पहिलो ब्याङ्क राष्ट्रिय खाद्य ब्याङ्कले यो अभियान सुरु गरेको छ। तपाईँ हामी जोडिएका छौँ र स्वास्थ्य नै सबैभन्दा ठुलो धन भएको हुनाले र नेपाल जस्तो गरिब देशमा चाहिँ स्वास्थ्य एकदम अहिले महँगो हुँदै गएको हुनाले पहिले खाद्यान्नलाई चाहिँ जानुपर्छ, माटो बनाउनुपर्छ, राम्रो खाद्य उत्पादन गर्नुपर्छ, उपभोक्ताले खान पाउनुपर्छ भन्ने मेन उद्देश्य लिएर खाद्य ब्याङ्क आएको छ र त्यसकै उद्देश्यले हामी मार्ट खोलेका छौँ। र मार्टबाट पनि उत्पादित सामानहरू चाहिँ हामीले अर्को पनि म तपाईँलाई जोड्न चाहन्छु। अहिले हाम्रो युवाहरू आउनु भएको छ, घर घरमा डेलिभरी गर्ने पनि आजबाट चाहिँ हामीले कोसिस गरेका छौँ। जसलाई चाहिन्छ देशका विभिन्न कुनामा भएका अर्ग्यानिक खानाहरू खाद्य ब्याङ्कमा जोडिने साथीहरूलाई चाहिँ हामीले उहाँहरूको घर घर पनि पुर्याउने आजदेखि चाहिँ लक्ष्य सुरु गरेका छौँ।
यो आरकेबिएल मार्टको चाहिँ स्पेसल विशेषता चाहिँ के हो? यो चाहिँ जुन खाद्यान्नमा चाहिँ पोसिलो आहार जुन चाहिँ छ अथवा हामीले चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने खालको खाद्यान्नहरू बिक्री वितरण भनौँ गरिरहेछौँ। यसका अलावा यसका चाहिँ मुख्य विशेषताहरू के के हुन्?
पक्कै पनि आरकेबी मार्टको मेन उद्देश्य चाहिँ हाम्रो वास्तविक रैथाने देशमा रहेका जुन मिठा खानाहरू छन् नि, रोग प्रतिरोध क्षमतालाई जित्न सक्ने हामी नेपालीपन, नेपाली माटो, नेपाली हावापानीमा उत्पादित वस्तुहरूलाई चाहिँ जनता समक्ष पुर्याउने नै हो। तर हाम्रो दुर्भाग्य के छ भने राज्यले त्यहाँ विषादी कन्ट्रोल गरेको छैन माटोमा, होइन, उत्पादनहरूलाई त्यो विषादीहरू कन्ट्रोल गरेर चाहिँ यहीँबाट चाहिँ हामीले देशभरि पुर्याउन सक्छौँ कि भनेर चाहिँ हाम्रो उद्देश्यले मार्ट खोलेका छौँ। र अब अहिले त्यो पोसिबल छैन र यसलाई चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्षमा चाहिँ हामीले त्यो लक्ष्यमा पुरा गर्छौँ र सरकार, स्थानीय सरकार र खाद्य मिलेर चाहिँ किसानसँग जोडिएर हामीले यो गर्ने गरेर कहाँ पाउँछ त उपभोक्ता सामानहरू, कहाँ खाने, कहाँ जाने भन्दाखेरि यहाँ छ है भनेर सुरुवाती कदम गरेका छौँ सर।
यो खाद्य कृषि दिगो विकासको लागि खाद्यान्न जुन चाहिँ खाद्य अन्न नै हो मेन, यहाँले भन्नुभयो आहार विहार र सङ्गतै भन्छन् मान्छेको जिन्दगी भनेको। आहार चाहिँ राम्रो भयो भने मात्र सोचाइ पनि राम्रो आउन सक्छ भने, तर हामी कहाँ चाहिँ समस्याहरू मात्र आउने र अस्थिर हुने जुन किसिमबाट हुन्छ। अहिले नयाँ सरकार आएको छ, नयाँ सरकारको झन्डै दुई तिहाईको सरकार छ। अब निजी क्षेत्र र चाहिँ सरकारले चाहिँ खाद्य ब्याङ्क जस्तो निजी क्षेत्र र सरकारले चाहिँ कस्तो खालको कार्यक्रमहरू सहकार्य गर्नुपर्छ जस्तो लाग्छ? नगरी नहुनु पर्ने कार्यक्रमहरू के जस्तो लाग्छ? सरकारले के भन्न चाहनुहुन्छ भइरहेको सरकारले?
नेपालमा एकदम धन्यवाद। नेपालमा सरकार छ भन्ने प्रवृत्ति हामीहरूलाई छैन, जनतालाई पनि छैन। अब अहिले आएकोले तुरुन्तै चाहिँ आकाशका फलहरू ल्याएर त गर्न सक्दैन। जबसम्म उपभोक्ता जागरुक हुँदैन, किसान सचेत हुँदैन र राष्ट्र बचाउन बनाउनलाई दिगो योजना सस्टेनेबल डेभलपमेन्टमा चाहिँ सरकार जान सक्दैन। यतातिर सरकारको ध्यानै गएको छैन। नेपाल एउटा ल्याब देऊ न, हामी अन्तर्राष्ट्रिय बजारीकरण गर्छौँ, योग्य खाना चाहिँ स्वास्थ्यको लागि चाहिने हामी उत्पादन गर्छौँ, किसान घर घर पुर्याउँछौँ हामी भनेर गर्दा पनि राज्यले दिन सकेको छैन। र राज्यको मुख नताकिकन किसानसँग, उपभोक्तासँग र स्थानीय सरकारलाई ढकढकाएर अहिले खाद्य ब्याङ्कले यो कार्यक्रम गर्दैछ। आशा छ तपाईँको समाचार माध्यमबाट नेपाल सरकारले सुनोस्, तपाईँहरू देश बनाउन आउनुभएको छ भने हामीसँग पनि सहकार्य गर्नुहोस्। राष्ट्र बनाउने जिम्मा हाम्रो पनि हो, तपाईँसँग सहकार्य गरेर राष्ट्र बनाउने जिम्मा, अर्थतन्त्रमा टेवा पुर्याउने र स्वास्थ्यलाई चाहिँ हामीले सेभ एन्ड अगाडि बढाउने चाहिँ हाम्रो पनि लक्ष्य रहेको हुनाले हाते बालो गरिदिन पनि अनुरोध गर्दछु।
जुन किसिमबाट हामीले रेडियोमा खाद्य बैंकका उद्यमीका कार्यक्रमहरू समाचारहरू दिने गरेका छौँ र रेडियो जुन स्थानीय स्तरबाट जुन खाद्य को लागि सचेतनाका माध्यमबाट रेडियो सुनेर बस्नुहुने श्रोताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सम्पूर्ण श्रोतालाई फेरि पनि शुभकामना नयाँ वर्षको दिन चाहन्छु र सचेत बनाऊ। तपाईँहरूको स्वास्थ्य सबैभन्दा ठुलो हो। तपाईँहरूको स्वास्थ्य बिग्रियो भने